क्वेसन बुझेन अरे। हरे शिव। शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरणको तालिमको प्रत्येक चरणमा पहिलो खण्ड अन्तर्गत लिखित परीक्षामा कति, लिखित परीक्षा कति अङ्कको हुन्छ प्रमाणीकरण तालिमको भनेको? प्रमाणीकरण तालिमको लिखित परीक्षाको अङ्क कति हुन्छ भनेको? फेरि एकपटक हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् नि। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरणको दोस्रो खण्डमा सहभागी शिक्षकले तोकिएका कार्यहरू सम्पन्न गरी कति दिनभित्र शिक्षक तालिम केन्द्रमा प्रतिवेदन पेश गर्नुपर्छ? स्थानीय तहको शिक्षा शाखा प्रमुखले तोकेको विज्ञबाट प्रमाणित गरी हालको व्यवस्थामा 60 दिनभित्र प्रतिवेदन तालिम केन्द्रमा बुझाउनुपर्छ। उनीहरूले बनाएका प्रतिवेदनहरू हुन्छन् नि, उनीहरूले बनाए 7वटा काम सम्पन्न गर्नुपर्ने हुन्छन् नि, अनि प्रतिवेदनहरू बनाउन पर्छन् नि, ती सबै कुराहरू कहाँबाट प्रमाणित गर्ने? स्थानीय तहको शिक्षा शाखा प्रमुखले तोकेको विज्ञबाट प्रमाणित गर्ने अनि 60 दिनभित्र तालिम केन्द्रमा लगेर बुझाउने। शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरणमा पहिलो खण्ड अन्तर्गत लिखित परीक्षामा कति अङ्क हुन्छ? पहिलो खण्डको लिखित परीक्षामा कति अङ्कको हुन्छ? 30 अङ्कको हुन्छ भनेर पढाएको होइन मैले, लिखित हो। यो प्रश्न, यो सङ्ख्या, अङ्कभार अनि जम्मा भनेर यसरी मैले पढाएको थिएँ। यसरी मैले पढाएको थिएँ, यसरी पढाएको थिएँ। वस्तुगत प्रश्न, वस्तुगत प्रश्न कतिवटा आउँछन्? 10वटा सङ्ख्यामा आउँछन्। एउटाको अङ्कभार कति हुन्छ? 0.5। जम्मा कति अङ्कको भयो? 5। छोटो प्रश्न, छोटो प्रश्न कतिवटा आउँछन्? 5वटा। अङ्कभार कति? 3। जम्मा कति भयो? 15। लामो प्रश्न, सङ्ख्या कति आउँछन्? लामो प्रश्न दुईटा आउँछन्। अङ्क कति? 5 अङ्कको। कति भयो? 10 अङ्कको। यसरी जम्मा कति अङ्कको हुन्छ? जम्मा 30 अङ्कको हुन्छ भनेर मैले पढाइसकेको छु। यो